Good morning DXN.
कमाउन सकिन्न। स्वास्थ्य चाहिँ मागेर फुल अधुरो वासना बिना, लेक अधुरो रेल बिना, जीवन अधुरो डिएक्सन बिना, जीवन अधुरो डिएक्सन बिना। नमस्ते, ह्याप्पी गुड मर्निङ डिएक्सन। म सुरेन्द्र कुमार लिम्बू, कमल गाउँपालिका वार्ड नम्बर 6 झापाबाट। सम्पूर्णजना ग्रेट ग्रेट गुरुहरू होइन, मैले के अरे नाम त लिइबस्नु पनि के अरे समय 45 मिनटको छ, किनभने समयले मध्यनजर गर्दै सम्पूर्ण ग्रेट ग्रेट सर मिस मेम्बरमा मेरो नमस्कार, ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। सर्वप्रथम त यस जुमका संयोजक सम्पूर्ण इन्टायर टिमलाई हार्दिक नमन व्यक्त गर्न चाहन्छु। अनि जसले मलाई पनि आज पनि फेरि पनि योगा दिनुभएको छ, सर्वप्रथम त हाम्रो ऋषिराम सुवेदी सरलाई पनि मलाई इन्भाइट गर्नुभएको थियो, धेरै धेरै धन्यवाद। अनि आजको हाम्रो होस्ट हुनुहुन्छ हाम्रो एसआर हाम्रो राजेन्द्र साई सर, हजुरलाई लगायत सम्पूर्ण इन्टायर टिमलाई चाहिँ नमस्कार गर्न चाहेँ। सर्वप्रथम त अब जसले मलाई यो संसारमा यस्तो रमाइलो संसारमा जन्म दिनुभयो मेरा बाबा मम्मी, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि यो डिएक्सन प्लेटफर्ममा मलाई जसले चाहिँ के अरे आज यो डिएक्सनको के अरे प्लेटफर्ममा चाहिँ मलाई पनि स्पोन्सर गरेर रजिस्टर गरेर चाहिँ मलाई पनि यो ठाउँमा राम्रो प्लेटफर्ममा राम्रो खाना भएको ठाउँमा ल्याइदिनु भयो। मेरो स्पोन्सर हुनुहुन्छ काजल मगर म्याम, उहाँलाई पनि नमस्कार, ह्याप्पी गुड मर्निङ गर्न चाहेँ। अनि मेरो ग्रेट स्पोन्सर हुनुहुन्छ star diamond Lakshmi Shrestha ma'am, उहाँलाई पनि धेरै धेरै धन्यवाद, हार्दिक नमन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त नेपालमा होइन, अब हामी यति लकी छौँ, सर्वप्रथम त नेपालमा डिएक्सन भित्राइदिनु हुने म चाहिँ फादर अफ डिएक्सन नेपाल भन्न चाहन्छु। हाम्रो चेयरम्यान हाम्रो भीमसेन गुरुङ सरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने उहाँकै कारणले होइन, उहाँकै कारणले चाहिँ यति धेरै हाम्रो नेपालमा पनि ब्रान्च होइन शाखाहरू स्टकिट सेन्टरहरू चाहिँ हाम्रो प्रत्येक सहरमा भएको कारण चाहिँ हामीले चाहिँ सजिलै तरिकाले चाहिँ आफ्नो ठाउँ ठाउँमा जहाँ आफ्नो नजिकै स्टकिट सेन्टर छ त्यहाँबाट हामीले चाहिँ आफूले चाहेको चिजहरू, आफूले रोजाएको चिजहरू डिएक्सनको अर्ग्यानिक फुड सप्लिमेन्टहरू चाहिँ हामीले लिएर खान सफल भएका छौँ होइन, हामी एकदम भाग्यमानी छौँ। सर्वप्रथम त हाम्रो फर्स्ट क्राउन एम्बेसडर होइन मिनाराम खड्का सर तथा पूजा खड्का म्याम, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि second crown ambassador Savitri Sunuwar ma'am लगायत पूर्ण बहादुर सर, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, किनभने उहाँहरूले पनि सबैभन्दा डिएक्सनको लास्ट गन्तव्यसम्म चाहिँ उहाँहरूले चाहिँ सिँढी तय गरिदिनु भएको छ। मात्र हामीले चाहिँ त्यो बाटो चाहिँ हिँडेको लागि मात्रै हामी चाहिँ हिँड्न मात्र पर्नेछ, उहाँले तय गरिसक्नु भएको छ, भर्याङ राखिदिइसक्नु भएको छ, हामी चाहिँ हिँड्नु पर्नेछ, त्यो ठाउँलाई चाहिँ हामी चाहिँ पछ्याउनु मात्रै पर्नेछ। हामी धेरैजना लक्की पनि छौँ, किनभने हाम्रो ग्रेट ग्रेट सरहरूले पनि होइन अब योभन्दा अगाडि चाहिँ होइन अब नेपालमा होइन यो उ गर्नको लागि पनि नेपालमा होइन के अरे कम्पनी खोल्नका लागि पनि धेरै धेरै होइन अब कोसिस गर्नु भएको छ, धेरै आफ्नो श्रम पनि गर्नु भएको छ। हामी चाहिँ पछाडि आउनेहरू यति लकी छौँ कि अब कम्पनी पनि नेपालमै हुन थालेको छ, नेपालकै प्रडक्टहरू पनि खानु पाएको छौँ होइन, आफ्नो घर आँगनमा पनि के अरे प्रडक्टहरू आइसकेको छ भनेपछि अहिले पनि नबुझ्ने डिएक्सन अहिले पनि नबुझ्ने नै स्वास्थ्यलाई माया नगर्ने बेकार हौँ होइन। अहिले यो अवस्थामा आएर पनि होइन के अरे 21st सेन्चुरीमा होइन केमिकलको दुनियाँमा चाहिँ हामीले आफ्नो स्वास्थ्यलाई माया गर्नेको छैन भने हामीले डिएक्सनले बुझ्नै बुझ्दैनौँ। जसले आफ्नो स्वास्थ्यलाई माया गर्छ अवश्य डिएक्सनको प्रडक्टलाई चाहिँ चाहे होइन सानै चिज किन नहोस् डिएक्सनको प्रडक्टलाई चाहिँ अवश्य पनि प्रयोग गर्नुहुन्छ भन्ने मलाई लाग्छ। सर्वप्रथममा म पनि यति जानेर यति धेरै होइन लङ टाइम त म पनि छुइनँ, 25 महिना रनिङ हुँदैछ मेरो पनि यो डिएक्सन क्षेत्रमा। तर 25 महिनामा पनि म चाहिँ डिएक्सन आउनुभन्दा अगाडि कस्तो थिएँ, म डिएक्सनमा आइसकेपछि चाहिँ म कस्तो भएँ भन्ने चाहिँ म आफैमा चाहिँ अलिकति चेन्ज भएको अनुभव लाग्छ क्या। किनभने यहाँभन्दा आउनुभन्दा अगाडि होइन, म चाहिँ बाहिरको चिजहरू खाएर चाहिँ मलाई चाहिँ पुरा गर्व फिल हुन्थ्यो क्या। रेड बुल टाइगरहरू होइन, अब अरबतिर चाहिँ टाइगर भन्ने उहरू छ होइन, नेपालमा रेड बुल छ होइन, यिनीहरू चाहिँ ड्रिङ्क्सहरू खाँदै चाहिँ पुरै गर्व फिल गर्थेँ। बाहिर हिँडेर जाँदा चाहिँ रेड बुल हातमा बोकेर चाहिँ चुरुप्प चुरुप्प खाँदै हिँड्दा चाहिँ पुरा आफ्नो सानै फाल्टै जस्तो लाग्थ्यो। जुन बेला डिएक्सनमा आइसकेँ, ओहो यो चाहिँ एकदम गलत, जुन बेला देखाइँदै थियो त्यो एकदम गलत रहेछ म त्यो बेला होइन। अब अहिले पनि हुन त म आफै पनि सानो यहाँ खाजा घर होइन, मोमो चाउमिन थुक्पा सबै पाउँछ, तर हामी डिएक्सन जो गर्छौँ उहाँको लागि चाहिँ होइन होइन। हामीले डिएक्सन गर्दैमा केही आफ्नो उ गर्नु हुन्न भन्ने त छैन, सबैले डिएक्सन नै मन पराउनु हुन्छ भन्ने पनि त छैन नि होइन र। अनि म चाहिँ के भन्छु भने त्यो बेला अहिले पनि धेरै चाहिँ के अरे हाम्रो अलिक हुन्छ नि, हाम्रो सरले पनि भन्छ जेनजी पिँढी यो अहिले पिँढीहरू छन् नि त, यो हाम्रो जेनजीको ऊहरू हुनुहुन्छ नि, जुन चाहिँ के अरे यो लेभलको मान्छेहरू चाहिँ अब अलिकति बर्थडे सेलिब्रेसन केही सेलिब्रेसन गर्नुको लागि चाहिँ पिज्जा बर्गर यस्तो यस्तो के केहरू खानको लागि चाहिँ ठुलो ठुलो के अरे होटलतिर गएर चाहिँ फोटो खिचेर फेसबुक सञ्जालमा हालेर चाहिँ सबैको अगाडि चाहिँ वाह भन्न चाहिँ होइन, कमेन्टमा होइन उसमा चाहिँ वाह देखाउनु खोज्छन्। तर जो हामी डिएक्सनमा आइसकेका छौँ, हामीले चाहिँ यसरी फोटोहरू खिचेर हाल्दै गर्दा हामीलाई वाह लाग्दैन। हामीले यो कुरो लाग्छ कि आज यो प्रडक्टहरू खाँदै हुनुहुन्छ, यो चिजहरू खाँदैछ, अवश्यै केही न केही चाहिँ खराब चाहिँ आफ्नो शरीरमा प्रवेश गराउँदैछ है भन्ने हामीलाई लाग्छ क्या। म आफै पनि अहिले चाहिँ के लाग्छ भने बाहिर हिँडेर गएछु भने, बाहिर निस्केर गएछु भने मात्रै सादा पानी या फ्रेस जुसहरू होइन, फ्रेस बनाउँदै गरेकोहरू म आफ्नो आँखा अगाडि बनाएकोहरू भने खान्छु भने बाहिरको चिजहरू म लगभग लगभग खाने गरेको पनि छुइनँ, खाँदिनँ पनि होइन। अब तिर्खा लागिहालेछ भने हामीसँग चाहिँ ब्ल्याक कफी छ होइन, अर्कै कफीहरू पनि छ, पानीमा हालेर पनि पिउन सकिन्छ जहाँ जाँदा जाँदै हिँड्दा हिँड्दै पनि होइन। अनि हामी चाहिँ अब हिँडेर जाँदै गर्दा हामी एक के अरे ठाउँदेखि अर्को ठाउँमा चाहिँ हामी त यात्रा गर्दै गर्दा पनि हामीले चाहिँ ब्ल्याक कफी या कुनै पनि कफीको सेसेसहरू चाहिँ हामीले चाहिँ साथमा बोकेर हिँड्नु चाहिँ एकदम जरुरी हुने रहेछ होइन। मैले पनि हिँड्दै गर्दा पनि आजभोलि चाहिँ अब यहाँ अब बिहानदेखि बेलुकासम्म यहीँ बिजी भएको कारणले गर्दा म एकछिन बजार निस्किनु पर्दा चाहिँ खासै त्यस्तो बोकेर म हिँड्दिनँ होइन। र पनि म कुनै बेला चाहिँ अब डिएक्सन अफिसै जाँदै गर्दा पनि एक दुई सेसे चाहिँ बोकेर जान्छु होइन। अब त्यहाँ गएर चाहिँ पानी तताएर चाहिँ जतिजना छौँ बाँडेर खाँदै गर्दा चाहिँ के भन्नुहुन्छ त्यहाँको सरले, ओहो सरले चाहिँ आज चाहिँ कफी खुवाउनुहुन्छ है, अफिस आउनु हो भने हामी दुई चारजना जति छौँ पानी तताएर हालेर खाइहाल्ने हो क्या, जतिन्जेल बस्छौँ 10 मिनट आधी घन्टा जति बस्छौँ। भनेपछि हामीले त्यहाँ गएर पनि हामीले चाहिँ अलग्गै कुरो खाँदै गर्नु होइन। अब जुम मिटिङमा डिएक्सनको कुरा गर्दै गर्नु, स्वास्थ्यको कुरा गर्दै गर्नु, यो डिएक्सनभन्दा बाहिरको कुरामा निस्केर जाँदा चाहिँ हामी बाहिरको कुरालाई चाहिँ मेन होइन फोकस गरेर चाहिँ बाहिरको खाना बाहिरको कुरा होइन यस्तोमा चाहिँ हामीले उ गर्नु पनि हुँदैन। किनभने हामी डिएक्सनमा आइसकेपछि एकजना भए पनि जोइन गरेको छ भने हामी लिडर हो क्या, हामी लिडरले चाहिँ लिड गर्नुपर्छ क्या। लिडर त्यसै लिडर होइन क्या, जसले आफ्नो अन्डरमा आफ्नो बिजनेस पार्टनरहरू हुनुहुन्छ उहाँले चाहिँ लिड गर्ने भएका कारणले नै लिडर बनेको हो होइन। अनि लिडर के हो, लिडरमा कस्तो गुण हुनुपर्छ भनेर त हाम्रो ग्रेट सरहरू हुनुहुन्छ होइन, भनिबस्नु पनि पर्दैन होइन, किनभने अग्रज अग्रज ग्रेट लिडरहरू हुनुहुन्छ। किनभने अब यस्तो यतिको बोल्नु पनि नसक्ने मान्छे हो होइन। सर्वप्रथम त हाम्रो ग्रेट गुरु हुनुहुन्छ एसआर धनबहादुर गुरुङ सर, लगायत हाम्रो सावित्री ओस्ती म्याम, हजुरहरूलाई धेरै धेरै धन्यवाद। किनभने म स्टार डिस्ट्रिब्युटर भएको 2 दिन पछाडि चाहिँ मलाई चाहिँ हाम्रो डिएक्सन राम्रो डिएक्सनमा चाहिँ केही कुरा बोल्नुपर्छ भनेर चाहिँ मलाई 205औँ एपिसोडमा चाहिँ मेरो पनि केही सेयरिङहरू चाहिँ फर्स्ट सेयरिङ नै त्यहीँबाट भएको थियो। त्यहीँबाट चाहिँ मेरो डिएक्सनको चाहिँ बोली फुटेको थियो। त्यही भएर चाहिँ जब म डिएक्सन त इराकबाट जन्म भएको थियो, तर मेरो बोली फुटेको थियो हाम्रो डिएक्सन र राम्रो डिएक्सनबाट मेरो बोली फुटेको कारणले जति हाम्रो गुरुहरू देखिन्छ होइन, हाम्रो प्रमुखहरू होइन अगाडि नजर आउँछ, एकदमै सधैँ ढोकिरहन मनपर्छ। हजुरहरूको माया आशीर्वाद नै मलाई अहिलेसम्म लागिरहेको छ, सधैँ यसरी नै हजुरहरूको माया आशीर्वाद चाहिँ लागिरहेको छ म माथि। म चाहिँ अनि त्यही भएर चाहिँ म चाहिँ के भन्न चाहन्छु भने आफूले खाँदै गरेको कुरो होइन भन्नलाई साह्रै डर लाग्ने पहिला पहिला होइन।
अब म सधैँ पनि मेरो सेयरिङ सधैँ एउटै नै हुने गर्छ, किनभने खाएको कुरो एउटै छ, एउटै नै हुने गर्छ कि। म 39 वर्षमा डिएक्सन पाउँदै गर्दा 39 वर्षभन्दा अगाडि मैले यस्तो अरूसँग यस्तो होइन फेस टु फेस हेरेर पनि कुरा गर्नु सक्थिनँ है। अनि अरू कोहीसँग बोल्नु पर्दा चाहिँ अनुहार चाहिँ जुदाउनु नसक्ने, उदो हेरेर उहाँको एक्सप्रेसन के छ होइन। अब जब चाहिँ म डिएक्सन, हाम्रो डिएक्सन राम्रो डिएक्सनमा आउँदै गएँ होइन, अनि त्यहाँ मैले केही होइन सरहरूले पनि भन्नुहुन्थ्यो, म्यामहरूले पनि भन्नुहुन्थ्यो, खालि सिधा सिकाउनुहुन्थ्यो। अनि त्यहाँदेखि चाहिँ म चाहिँ के खाएको कुरा चाहिँ बोल्नु सक्नुपर्छ है होइन भनेर चाहिँ आँत दह्रो बनाएपछि होइन, वास्तवमै यो के अरे रेड मसरुम होइन, यो के अरे खाएपछि जसको पनि हल्लिँदै गरेको मुटु पनि एकदमै के अरे फलाम जस्तो दह्रो हुँदो रहेछ क्या। म चाहिँ यो चाहिँ मैले विश्वास गरेको छु होइन, जसको के अरे मुटु हल्लिरहन्छ नि, नहल्लिनुको लागि चाहिँ यो एकदमै खानु जरुरी छ। यो खायो भने हल्लिरहेको मुटुहरू पनि हल्लिँदैन क्या। म वास्तवमा मुटु रोगी नै हो म पनि होइन, अनि मुटु रोगी आफैमा हो। इराकबाट नेपाल आउँदै गर्दा पनि मेरो 4 चोटि फ्लाइट क्यान्सल भयो। म ढुक्क छु, मजाले के अरे जुम मिटिङमा जान्थेँ, के अरे 5 मिनट 10 मिनट मलाई टाइम दिन्थे भने होइन, मेरो पालो आउँथ्यो भने म पनि मजाले बसेर म आफ्नो सेयरिङहरू गर्थेँ। किन ढुक्क थियो क्या, किनभने हुने कुरो भइहाल्छ, सबै कुरो चाहिँ मेरो मुटु चाहिँ दह्रो बनाइदिएको थियो यो के अरे मसरुम पाउडरले। किनभने यस्तो के अरे प्रोडक्ट बनाइदिनु हुने हाम्रो 21औं शताब्दीको भगवान, जिउँदो भगवान होइन, उहाँलाई पनि सम्झिनु पर्ने हुन्छ, दातु डाक्टर लिम्सोजिनलाई पनि होइन। किनभने उहाँ चाहिँ मेरो के पनि हो भने चाहिँ सबैले भगवान हुनु भन्छ, मेरो त झन् धेरै नै भगवान। किनभने यति धेरै मैले होइन योभन्दा अगाडि पनि मैले आफ्नो उहरू चाहिँ गरिरहेको थिएँ, धेरै प्रडक्ट खाँदा खाँदै धेरै औषधि खाँदै गर्दा चाहिँ यो जब प्रडक्टहरू मैले चाहिँ युज गर्दै युज गर्दै गएपछि चाहिँ यो के अरे मुटुको रोग होइन, अब सुगर प्रेसर होइन, अनि मुटु रोग भएको कारणले चाहिँ मैले धेरै औषधिहरू खाँदै गर्दा चाहिँ होइन 100 mg को औषधिहरू मैले खाइरहेको हुँदा होइन, जब यिनीहरू मैले पाएँ नि, अनि फलोअपमा 6-6 महिनामा फलोअपमा जान्थेँ, यो खाँदै गएपछि जति यो खाएर 6 महिना पछाडि जान्थेँ, अझै दबाईको पावर घटाउँथेँ होइन, अझै अर्को 6 महिनामा जाँदा फेरि पावर घटाउँदै दिनुहुन्थ्यो क्या। भनेपछि कति चाहिँ पावर छ भनेर चाहिँ यो त्यसै चाहिँ जडीबुटीको राजा भनेको होइन क्या, होइन यो त्यसै जडीबुटीको राजा भनेको होइन, यो त्यसै भिटामिनहरूको होइन। अब यो के अरे यो चाहिँ हरियोको चाहिँ रानी भनेर पनि हाम्रो राजु सरले भन्नुहुन्छ होइन, यो चाहिँ भिटामिनको रानी पनि हो होइन, यो जडीबुटीको राजा, यो भिटामिनको रानी होइन, यति धेरै भिटामिन हुनुहुन्छ होइन, छ पाइन्छ यहाँबाट। जब म रोगी भएपछि चाहिँ धेरै औषधि सेवन गर्दै गर्दा चाहिँ म चाहिँ काम त गर्नु परिहाल्थ्यो होइन, अब काम त गर्नु परिहाल्थ्यो, 13 घन्टा थियो ड्युटी मेरो, जबरजस्ती काम गर्दै गर्दा चाहिँ मेरो हातहरू गलिरहेको हुने, खुट्टा गलिरहेको हुने, ज्यान आफै थाकिरहेको हुने। तर मैले यो मरेन्जी जुसहरू चाहिँ अनिवार्य युज गर्दै गर्दा चाहिँ मैले कहिले पनि म त्यत्रो औषधि युज गर्थेँ होइन, र पनि मलाई कहिले पनि यो के अरे जब यो खानुभन्दा अगाडि त मलाई चाहिँ पुरो ज्यानहरू थाक्ने होइन, गल्ने यस्तो पुरा ऊ हुन्थ्यो भने यिनीहरू खानु थालेपछि मलाई कहिले पनि म आफै बिमारी छु, म आफै रोगी हो भन्ने मलाई फिलै भएन। अहिले पनि 2.5 mg को औषधि छ मसँग होइन, डक्टरको सल्लाह अनुसार म युज गरिरहेको छु, तर म यिनीहरू पनि युज गरिरहेको कारणले म चाहिँ अहिले 95% हेल्दी छु भन्ने के अरे चाहन्छु। अहिले जबसम्म त्यो 2.5 mg को औषधि पनि के अरे डक्टरले चाहिँ नखा भन्ने साथ चाहिँ अनि म चाहिँ 100% भनेर चाहिँ भन्न सक्छु। किनभने मलाई विश्वास छ कि 100 mg देखि घटाउँदै 50 mg होइन, 10 mg, 5 mg गर्दै अहिले 2.5 mg मा आइपुगेको छ भने अवश्य पनि एक दिन डक्टरले चाहिँ यो औषधि खानु पर्दैन भन्नुहुनेछ होइन। यो मैले विश्वास लागिरहेछ, किनभने हामीसँग चाहिँ प्रडक्ट छ, डिएक्सनको प्रडक्ट, अर्ग्यानिक फुड सप्लिमेन्ट। त्यही भएर चाहिँ हामी चाहिँ के भन्न चाहन्छु भने जो आफ्नो परिवारहरूलाई पनि खुवाउनु चाहिँ एकदमै जरुरी छ होइन। तर भन्दा पनि जो मैले यसरी डिएक्सन गरिरहेको छु, डिएक्सनको प्रडक्ट प्रयोग गरिरहेको छु, मेरो आफ्नो म्याडमलाई चाहिँ मैले लगभग अब 99% नै होइन, अब विश्वास गर्नुहुन्छ 99% होइन। अझै मेरो भाइ हुनुहुन्छ, मेरो फ्यामिली, मेरो के अरे नातेदारहरू अझै के भन्नुहुन्छ, डुब्ने भयो, डिएक्सनबाट डुब्ने भयो नै भन्नुहुन्छ क्या। जबसम्म अब म चाहिँ होइन अब अहिलेसम्म त म फ्रिडम भएर चाहिँ म त डिएक्सनको उसमा त म त फुल टाइम त डिएक्सन त गरेको छैन मैले होइन। अझैसम्म मैले जसले मलाई विश्वास गर्नुहुन्न उहाँले त अब धेरैले त भन्ने भन्छ पैसा त पाउँदैन, पैसा डुब्ने भयो भन्नेहरूको लागि चाहिँ बोनसको स्टेटमेन्ट चाहिँ ठुलो बोनसको स्टेटमेन्ट देखायो भने मात्रै उहाँले विश्वास गर्नुहुन्छ क्या। भनेपछि अहिले म चाहिँ बोनस ठुलो स्टेटमेन्ट देखाउनु भन्दा पनि दबाई नखाने भए पर चाहिँ म चाहिँ हेल्दी भएर चाहिँ देखाउनु छ सबैभन्दा प्रथम कुरो चाहिँ। अब आफू हेल्दी हुँदा हुँदै होइन आफ्नो होइन बोनसको स्टेटमेन्ट आउने कुरो होइन आफूले टिम बनाउँदै जाँदा आफूले बताउँदै गर्दा सुनाउँदै गर्दा त्यो हुने त पछाडिको कुरो छ। हाम्रो ग्रेट म्यामको ऊ पनि के अरे मैले त शब्द पनि प्रयोग गर्नु मनपर्छ यहाँ चाहिँ, खाँदै गर्दा दल्दै गर्दा सबै कुरो गर्दै गर्दा चाहिँ बोनस आएको चाहिँ देखाउनु छ क्या एकचोटि मैले चाहिँ। तर यो चाहिँ खाँदै गरेको दल्दै गरेको चाहिँ पैसा आउँछ भन्ने लगभगलाई होइन जो पनि नयाँ आउनु चाहिँ उहाँलाई थाहा छैन क्या। भनेपछि हामीले यो किन्दै गर्दा सामान किन्दा किन्दै सम्मान पाउने ठाउँ चाहिँ डिएक्सनमा मात्रै छ है भनेर चाहिँ थाहा छैन क्या धेरैलाई, बुझाउन पनि सकिँदैन किनभने धेरै मान्छेहरू चाहिँ नेगेटिभ हुनुहुन्छ क्या, नेगेटिभ हुनुहुन्छ धेरै मान्छे। किनभने यस्तो होइन डिएक्सन नगरेर अरू अरू कुनै पनि नेटवर्किङ मार्केटिङहरू होइन गरिसक्नु भएको छ, धेरै मान्छे च्यातिसक्नु भएको छ होइन। त्यही भएर अनि के भन्नुहुन्छ भने धेरै यो पनि त्यो फल्ना कम्पनी जस्तो हो भन्नुहुन्छ क्या। एकजना सर हुनुहुन्छ 6 वर्ष कुनै पनि एबिसी कम्पनी चाहिँ 6 वर्ष गरेर चाहिँ छाड्नु भएको सरलाई पनि मैले भेटेको थिएँ। उहाँसँग पनि लगभग 2 घन्टासम्मको चाहिँ हाम्रो चाहिँ आफ्नो आफ्नो कम्पनीको बारेमा चाहिँ राम्रो कुरोहरू चाहिँ गर्दै जाँदा चाहिँ लास्टमा उहाँ नै ऊ हुनुभएको थियो क्या, थाक्नु भएको थियो। किनभने उहाँको त कुनै कम्पनीको त ऊ पनि सो गर्नु सक्नु भएको थिएन नि त होइन। मैले चाहिँ कुनै पनि अब हाम्रो प्रत्येक उसमा चाहिँ हाम्रो चाहिँ सर्टिफिकेटहरू छ क्या हाम्रो चाहिँ है, हामीसँग होइन टिजिए, जिएमपी, आइएसओ होइन सबै हलाल सर्टिफिकेटहरू होइन त्यो पनि छ भने हामी हाम्रो नेपालबाट बनिसकेको होइन नेपाल सरकारले इजाजत दिएको कागजपत्रहरू पनि हामीसँग बकाइदा भएपछि त हामी त त्यसै होइन छाती फुलाएर कुरा गर्न भइहाल्यो नि होइन। प्रत्येक हामीले डकुमेन्ट्सहरू देखाउन सक्यौँ उसको अगाडि। अनि त्यो कुरो चाहिँ मैले गर्दै गर्दै चाहिँ उहाँले चाहिँ के भन्नुभएको थियो चाहिँ भने यो मेरो कम्पनी त बन्द भइसक्यो नि भन्नुभयो क्या लास्टमा। त्यही भएर जोइन हुनुभएको छैन, प्रडक्ट युज गर्नुहुन्छ होइन। किनभने प्रडक्ट युज गर्नुहुन्छ, प्रडक्ट युज गर्नु ठुलो कुरो हो क्या। म यो भन्दिनँ कि यो कम्पनीमा आउनै पर्छ, यो गर्नै पर्छ म चाहिँ भन्दिनँ, किनभने एउटा होइन प्रडक्ट प्रयोग गर्नु भएको छ त्यही मलाई ठुलो कुरो लाग्छ कि कुनै बेला उहाँले आफै बुझेर आफै मलाई जोइन गरिदिनु भनेर आफै आउनुहुन्छ भन्ने मलाई पुरा विश्वास पनि लागेको छ। किनभने राम्रो चिज हामीले राम्रो चिज कहिले पनि होइन राम्रो चिजले चाहिँ कहिले पनि हामीले चाहिँ बार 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 भनिरहँदा पनि कसैले पनि के अरे झट्टै विश्वास गर्नुहुन्न क्या होइन। अब धेरै उदाहरणहरू त होइन हामीले सुनेको पनि छौँ, जो चाहिँ दुधवालाले चाहिँ होइन दुध चाहिँ 4 बजीदेखि चाहिँ ढोका ढोकामा पुर्याउँदा पनि दुध लिँदैनन् क्या दुध चाहिँ होइन। अनि तर रक्सी पसल एउटा भट्टी पसलमा जहाँ लुकेको छ भने पनि आफै गएर होइन रातको 12 बजी होस् या कति बजी होस् 11-12 बजी पनि आफै ढोकामा जान्छन् भनेपछि राम्रो कुराहरू चाहिँ ढोकामै पुर्याउँदा पनि एक्सेप्ट गर्दैनन् क्या, सजिलै गरी पत्याउँदैनन् पनि मान्दैनन् पनि। तर नराम्रो कुरो हो भने उहाँहरू हामीले भनिबस्नै पर्दैन क्या, आफै जानुहुन्छ आफै खोज्नुहुन्छ। तर हामी यस्तो राम्रो ठाउँमा छौँ कि होइन अब आफ्नो आफ्नो स्पोन्सरलाई चाहिँ धेरै धेरै धन्यवाद दिनुपर्छ, किनभने हामी स्पोन्सरको कारणले चाहिँ हामी यो ठाउँमा आइएको छौँ। आफ्नो आफ्नो स्पोन्सरको लागि चाहिँ किनभने सम्झिनै पर्ने हुन्छ, ताली बजाउनै पर्ने हुन्छ, किन आफ्नो स्पोन्सरको लागि है। किनभने मेरो चाहिँ आफ्नो स्पोन्सरलाई होइन आफ्नो आफ्नो स्पोन्सर भगवान् हुनुहुन्छ क्या, किनभने बाबा मम्मी पछाडिको स्पोन्सर भनेको आफ्नो भगवान् हुन् होइन। म चाहिँ त्यो लाग्छ, किनभने मेरो स्पोन्सरले मलाई यहाँ नल्याइदिनु भएको भए म के हुन्थ्यो होला थाहा छैन होइन। कि 100 एमजीको औषधि खाँदै गरेको 200 300 500 एमजीको खानु पर्थ्यो होला कि। औषधिले मान्छेलाई निको बनाउँदैन भन्ने पनि हामी सबैलाई थाहा छ है, औषधिले मान्छे निको बनाउँदैन भन्ने हामी सबैलाई थाहा छ होइन। तर डिएक्सनको प्रोडक्ट चाहिँ औषधि होइन भन्ने पनि हामीलाई थाहा छ होइन, हामी सबैलाई थाहा छ। तर यो कसरी यो के अरे औषधि होइन होइन, यसले निको रोगलाई निको पार्दैन भन्ने पनि हामीलाई थाहा छ होइन। तर यसले रोगलाई निको नपारिकन यसले चाहिँ हाम्रो चाहिँ शरीरसँग चाहिँ सम्बन्ध राख्छ। हाम्रो शरीरमा चाहिँ जे चिजको कमी कमजोरी छ त्यसलाई चाहिँ फुलफिल गरेर यसलाई चाहिँ होइन पुरा गरेर चाहिँ हामीलाई चाहिँ रोगबाट चाहिँ निरोगीमा चाहिँ परिणत गर्छ। हाम्रो रोगलाई चाहिँ होइन डिटोक्सिफिकेसन गरेर चाहिँ हामीलाई चाहिँ होइन हेल्दी बनाउन सहयोग गर्छ भनेपछि हामी सबैलाई थाहा छ। त्यही भएर चाहिँ हामीले चाहिँ डिएक्सनको प्रडक्टलाई चाहिँ के गर्नु पर्दो रहेछ भने चाहिँ हामीले चाहे आरजिजिएल खानु नसके पनि हामीले चाहिँ के चाहिँ खानुपर्ने रहेछ भने हामीले ब्ल्याक कफी, टुथपेस्ट होइन, गानोजी टुथपेस्ट, साबुन, स्याम्पू, मसाज ओइल होइन, साधारण यिनीहरू मात्रै चलाएर गयो भने पनि हामीले चाहिँ हाम्रो ज्यानमा हाम्रो शरीरमा चाहिँ आउने ठुलो क्षतिबाट चाहिँ हामी बच्न सक्ने रहेछौँ भनेर चाहिँ म चाहिँ उ गर्छु। हामी सबैलाई थाहा छ डिएक्सनको प्रडक्ट खायो भने हाम्रो इम्युनिटी पावर बढ्छ होइन, हाम्रो शरीरको डक्टर बलियो हुन्छ भने हामी सबैलाई थाहा छ। तर हामी सबैले चाहिँ यो चाहिँ के लाग्छ भने हामीले कति चाहिँ अब हामी जति पनि पुराना छौँ हामीले चाहिँ प्रयोग गर्दा गर्दा हामीलाई एउटा ह्याबिट बनिसकेको छ, हामीलाई थाहा छ यो महँगो छैन भनेर। तर जो चाहिँ नयाँ आउँदै हुनुहुन्छ उहाँलाई एकदमै महँगो पर्छ। यो 1085को ऊ पनि एकदमै महँगो, 1085 भन्ने साथ चाहिँ मुटुले अलिकति ठाउँ छाडिहाल्छ कि हल्लिएर अलिकति सरिसक्छ मुटु। तर उहाँहरूले चाहिँ एउटा के अरे 500-600को एउटा कफी किनेर त्यसमा चाहिँ चिनी किन्दै गर्दा होइन, दुध किन्दै गर्दा, अरू अरू चिज किन्दै गर्दा यो 1085 भन्दा माथि गएको प्रायः चाहिँ उहाँहरूले थाहा हुँदैन क्या। तर त्यो सँगसँगै होइन रोग पनि फेरि पनि रोग चाहिँ आफै किनेर चाहिँ आफ्नो शरीरमा चाहिँ रोग चाहिँ होइन बटुल्दै हुनुहुन्छ भनेर पनि थाहा हुन्न। तर किनभने यो चाहिँ कस्तो हुँदो रहेछ भने कतिले बुझेर पनि होइन बुझ पचाउनुहुन्छ, कतिले चाहिँ के अरे नबुझिकन पनि त्यो हामीलाई चाहिँ इन्कार गर्नुहुन्छ होइन। तर जो चाहिँ जान्न चाहनुहुन्छ, उत्सुकता लिन्छन्, उहाँहरूलाई बुझाउनु सजिलो हुन्छ। तर जो चाहिँ हुन्छ नि अलि के भन्छन् अलिकति जानेर पनि बुझ पचाउने होइन, त्यस्तो मान्छेहरूलाई चाहिँ एकदमै क्या गाह्रो हुँदो रहेछ। त्यो पनि धेरैवटा उसमा चाहिँ म 25 महिनाको मेरो यो के अरे डिएक्सनको यात्राको क्रममा पनि मैले अप्ठ्यारो अप्ठ्यारो मान्छेहरूलाई पनि मैले भेटेको छु होइन। कतिले चाहिँ के पनि भन्नुहुन्थ्यो भने मसँगै क्लास फ्रेन्ड होइन 9-10 कक्षामा पढ्दै गरेको साथीले के पनि भन्नुहुन्थ्यो भने मैले डिएक्सनको होइन कुनै चाहिँ यसरी टी सर्टहरू कुनै अफिसमा गएर चाहिँ फोटो अपलोड गर्दै गर्दा, सुरेन्द्र सर तपाईँ डिएक्सनमा हुनुहुन्छ? हजुर म छु जोइन भएको। तपाईँ पनि सिद्धिनु भयो, म पनि सिद्धिएको हो डिएक्सनमा, तपाईँ पनि सिद्धिनु भयो, छाड्नु छाड्नु अब छिट्टै छाड्नु न त तपाईँ पनि सिद्धिनु भयो भन्नेहरू पनि हुन्छन् क्या। किनभने सफल भएको हेर्न चाहन्नन् क्या मान्छेहरूले होइन, सफल भएको हेर्न चाहन्नुहुन्न, किनभने आरिस लाग्छ नि त मान्छेलाई। त्यही भएपछि भन्नेले भन्दै होइन एउटा उखान पनि छ, काग कराउँदै गर्छ पिना सुक्दै गर्छ भने जस्तै होइन, जो भन्नेले भन्दै गर्छ हुन्छ हो हो भन्ने हो, आफ्नो चाहिँ के अरे लगाम लागेको घोडा जस्तो हामी अगाडि बढेको छ बढेको छ, चाहे कछुवा जस्तो होस्, चाहे घोडा जस्तो होस्, चाहे चितुवा जस्तो होस्, जसरी चाहिँ आफ्नो बाटोमा आफ्नो ट्र्याकमा चाहिँ अगाडि बढिरहनुपर्छ। म पनि अहिले यसरी होइन जानी नजानी सेयरिङ गर्दै गर्दा, जानी नजानी होइन अब स्टोकिट सेन्टरमा गएर चाहिँ आफ्नो कुराहरू गर्दै गर्दा कतिले के भन्नुहुन्छ होला भने चाहिँ यो मान्छे अब बिग्रियो सक्यो, अब रिएक्सन भनेको छ होइन, अफिस कुदेको छ, गर्ने चाहिँ केही होइन, फस्यो फस्यो भन्नेहरू कमी छैनन् होइन। तर कुनै बेला होइन अब अहिले मैले ठ्याक्कै भन्नुपर्दा चाहिँ अब 25 महिना अगाडि यो सुरेन्द्र लिम्बू आफ्नो ओरिजिनल नामले चिन्ने चिन्थेनन्। हामी पहाडमा, इलामको पहाड एउटा कुना ठाउँमा चाहिँ जन्मेर झापा झरेको 55 सालमा तल झर्दा चाहिँ माथिदेखि हाम्रो सबैले के भन्थ्यो भने एउटा लिम्बू भएको नाताले लुङ्गा लुङ्गा भनेर हामी सबैजनाले लुङ्गै भनिरहन्थ्यो है। अझैसम्म नि लुङ्गा भन्छन्, किनभने एउटा लिम्बूहरूलाई चाहिँ लुङ्गा भनेर बोलाउँछन् होइन, लुङ्गा भन्छन्। तर अनि जुन चाहिँ म इराकमा काम गरिरहेको थिएँ 11 वर्षसम्म सँग एउटै ठाउँमा काम गर्नेले मेरो नाम चिनेको थिएन, किन मलाई लिम्बू मात्रै भन्थ्यो क्या, अरू लिम्बू थिएनन्। मलाई लिम्बू भन्थ्यो, मेरो नामै लिम्बू, सुरेन्द्र कुमार लिम्बू हो भनेर थाहा नै थिएन। भनेपछि 25 महिनामा डिएक्सनमा आएपछि चाहिँ डिएक्सनमा चाहिँ मेरो ओरिजिनल चिनियो नि होइन, सुरेन्द्र कुमार लिम्बू हो भनेर चाहिँ डिएक्सनले मात्र मेरो असली पहिचान चाहिँ, असली मेरो नाम चाहिँ डिएक्सनबाट मात्रै मैले चिनाउनु सफल भएको छु होइन। अहिले हामी 43 जना छौँ म सँगसँगै होइन, मभन्दा बाहेक जति 43 जना हुनुहुन्छ सबैजनाले पनि सुरेन्द्र लिम्बू हो होइन, डिएक्सनलाई चाहिँ माया गर्ने, एउटा डिएक्सनको प्रडक्ट युज गर्ने सुरेन्द्र लिम्बू हो भनेर चिन्नुहुन्छ होइन। अहिले भनेपछि हामी चाहिँ डिएक्सनमा आइसकेपछि चाहिँ हामीले चाहिँ आफ्नो ओरिजिनल होइन, आफ्नो ओरिजिनालिटीलाई पनि होइन अब चिनाउनु सफल भइँदो रहेछ। किनभने योभन्दा अगाडि म होइन अब धेरैचोटि भनेको थिएँ, अगाडि कुरा पनि गर्नु नसक्ने, अझैसम्म दिदीले भन्नुहुन्थ्यो नचिनेको मान्छे देख्दा त मेरो ढाडमा लुकेर बस्दिस् त भन्नुहुन्छ क्या। म ढाडमा, दिदीको ढाडमा लुकेर बस्ने मान्छे होइन, अहिले आएर डिएक्सनले यतिको बनायो 25 महिनाभित्रमा होइन। हुन त अब 25 महिनाभित्रमा पनि म त यतिको त थिइनँ। जब म 11 महिनामा स्टार डिस्ट्रिब्युटर हुँदै गर्दा होइन, स्टार डिस्ट्रिब्युटर भएको 2 दिन पछाडि चाहिँ मैले चाहिँ यसरी मैले भर्खरै पनि भने यसरी चाहिँ मेरो बोली फुटेको, हाम्रो डिएक्सन राम्रो डिएक्सनदेखि बोली फुटाउँदै अहिलेसम्म बोली फुटिरहेछ क्या। किनभने यो नखाएको भए मेरो बोली पनि फुट्दैन होला होइन। अब धेरै गुरुहरूले भन्नुहुन्छ यो होइन आरजी जेल नत्र यो के अरे ऋषि मसरुम पाउडर चाहिँ गुङ्गालाई खुवायो भने पनि बोल्नुहुन्छ भन्नुहुन्छ क्या। वास्तवमा हो रहेछ क्या, प्रडक्ट बोल्छ भनेको पनि हो रहेछ। जब प्रडक्टै खाएको छैन कोही बोल्नै सक्दैन क्या, यो चाहिँ ग्यारेन्टी। जो प्रडक्ट नखाने मान्छे लिडर पनि बन्न सक्दैन, किन? प्रडक्ट युजै गरेको छैन, बोल्नै सक्दैन, बोल्नु नसकेपछि लिडर हुन्छ हुँदैन क्या। त्यो कफी खाएर होइन अब अरूलाई पनि भन्दैन, आफू मात्रै खाएर बस्छन् भने लिडर भन्नै सकिँदैन क्या। वास्तवमा यो चाहिँ खानै पर्ने रहेछ क्या। डिएक्सनको प्रडक्टहरू चाहिँ जसले खाएको छ डिएक्सनको प्रडक्ट चाहिँ खानै पर्दो रहेछ, किनभने हाम्रो बोली फुटाउनको लागि। जो हाम्रो बोली फुट्छ नि अनि मात्रै होइन हाम्रो के अरे जुनै पनि क्षेत्रमा होइन, अब डिएक्सनमै मात्रै पनि भन्नु मिल्दैन, किनभने जुनै पनि क्षेत्रमा होइन हाम्रो चाहिँ बोलीको विकास छ भने, हामीले राम्रो बोलियो भने होइन, एकले अर्कालाई आदर गरेर बोल्नु सिकिने ठाउँ पनि डिएक्सनै रहेछ होइन। अब म योभन्दा अगाडि डिएक्सन क्षेत्रमा आउनुभन्दा अगाडि मलाई कसैले होइन सुरेन्द्र सर पनि भन्नुहुन्थेन, लिम्बू लिम्बू नै भन्थे होइन, लिम्बू दाई भन्थ्यो होला, लिम्बू दाई भन्थ्यो होला होइन, लिम्बू नै भन्थे। तर यहाँ आइसकेपछि धेरैले होइन सुरेन्द्र सर, सुरेन्द्र लिम्बू सर भन्नुहुन्छ, गर्व लाग्छ सबैजनालाई चाहिँ होइन। नामको अगाडि पछाडि होइन सर म्याम भन्ने चाहिँ यहाँ आएर मैले सिकेको छु क्या। अब यहाँ आउनुभन्दा अगाडि चाहिँ यो कुरो पनि जोड्न चाहन्छु होइन, मेरो काका पनि छैनन्, बडाउ पनि छैनन्, कोही छैन। बुवा एक भाइ भएको कारणले न ठुलो बाउले ढोग्नुपर्छ न काकालाई ढोग्नुपर्छ, कोही दाइ भाइ कोही छैनन्। भनेपछि भर्सक म दसैँमा मावला जाँदा होइन अब मामाहरूको हातबाट टिका आशीर्वाद लाएर दक्षिणा लिएर चाहिँ मैले नमस्ते गर्थेँ होला, त्योभन्दा बाहेक मैले नमस्ते पनि गर्थिनँ। मलाई किनभने नमस्ते गर्नु हुँदैन भन्ने होइन, मैले चाहिँ यो नमस्ते गर्नुपर्छ होइन यस्तो भन्ने चाहिँ म चाहिँ संस्कार पाएको थिइनँ। तर डिएक्सनमा आएपछि अगाडि भेटेपछि नमस्कार भन्नु पर्दो रहेछ, यो चाहिँ हाम्रो संस्कार रहेछ होइन। डिएक्सनमा आएपछि संस्कार सिकिँदो रहेछ, बोलीको विकास पनि हुँदो रहेछ, सबै कुरो चाहिँ होइन आफैमा चाहिँ इम्प्रुभ हुँदो रहेछ भन्ने चाहिँ मैले डिएक्सनमा आएपछि होइन खानेकुरो पनि सिकेको छु होइन। अब यहाँ डिएक्सनमा आउनुभन्दा अगाडि होइन मैले सधैँ पनि भन्ने गर्छु, 39 वर्षमा डिएक्सनमा आएको मान्छे होइन, 39 वर्षसम्म मैले यो होइन अब एउटा डस्टबिनमा, डस्टबिन त हो नि होइन, सबै थुपारेको छ, सबै थुपारेको छ डस्टबिनमा। 39 वर्ष यो डस्टबिनमा मैले के के थुपार्दै थिएँ थाहा छैन होइन। तर मैले जब 39 वर्षमा मैले डिएक्सन पाएपछि चाहिँ मैले चाहिँ मेरो डस्टबिन पनि क्लियर गर्ने, मेरो डस्टबिनलाई पनि सफा गर्ने ऊ चाहिँ मैले पाएँ। भनेपछि हामीले चाहिँ अब जब होइन हामी स्वस्थ रहनु छ भने हाम्रो स्वास्थ्यलाई पनि होइन माया गर्दै हाम्रो होइन अब हाम्रो शरीरमा चाहिँ के के को कमी कमजोरी छ यिनीहरू चाहिँ होइन हामीले चाहिँ प्रवेश गराउँदै गर्दा चाहिँ सबै कुरोको चाहिँ ब्यालेन्स हुँदो रहेछ। ब्यालेन्स हुँदै गएपछि चाहिँ रोगी मान्छे पनि निरोगी हुँदो रहेछ, निरोगी मान्छे त झनै निरोगी होइन, रोगै नलाग्ने रहेछ होइन। धेरै जस्तो पीडित होइन, अब म जस्तो धेरै पीडितहरू, मभन्दा धेरै पीडित होइन, डक्टरले बिदा गरिसकेको सरहरू पनि म्यामहरू पनि होइन के अरे टेस्टमोनियल भएर अगाडि आएर उभिनुहुन्छ, अगाडि आएर सेयरिङ गर्दै गर्दा चाहिँ ओहो म त बेलैमा आएछु, मलाई त डक्टरले त बिदा गरेको थिएन नि, तर म चाहिँ डक्टरले चाहिँ बिमारी चाहिँ छस् है भनेर चाहिँ होइन एउटा के अरे सर्टिफिकेट दिएको मान्छे हो होइन। किनभने डक्टरमा गइसकेपछि एउटा सर्टिफिकेट दिन्छ कि यो रोग यो रोग यो रोग यो यो नखानु भनेर चाहिँ सर्टिफिकेट दिएको हुन्छ क्या, त्यो सर्टिफिकेट पाइसकेको मान्छे होइन। तर अहिले आएर चाहिँ यो सर्टिफिकेटहरू चाहिँ काम नलाग्ने, यो सर्टिफिकेट डक्टरको सर्टिफिकेटले चाहिँ काम नलगाउने बनाउने के अरे पूर्ण विश्वास चाहिँ लिएको छु। यो के अरे हाम्रो डिएक्सनको प्रडक्ट खाएपछि चाहिँ अवश्य पनि भइन्छ। म पनि अब 95% हेल्दी भइसकेको छु होइन। अब धेरैजना अब अझै नयाँ नयाँ होइन सर मिस म्यामहरू हुनुहुन्छ भने, आउँदै हुनुहुन्छ भने होइन, अब यो चिज चाहिँ सम्झेर नआउनु होला कि डिएक्सनको कुनै पनि प्रडक्ट सबै दबाई हो भनेर चाहिँ नआउनु होला। यो कुनै दबाई पनि होइन होइन, तर यो चिजहरू चाहिँ खाँदै गर्दा चाहिँ के हुन्छ भने हाम्रो शरीरमा के को कमी कमजोरी छ होइन, त्यसलाई चाहिँ होइन अब हाम्रो शरीरमा लुकेर बसेको चाहिँ रोगहरूलाई चाहिँ होइन यसलाई चाहिँ खोतालेर स्क्यान गरेर होइन, अब हाम्रो ठाडो भाषामा चाहिँ एउटा होटेलमा काम गर्ने नाताले गर्दा चाहिँ स्टिल झुसले होइन डढेको टाँसेको ऊ चाहिँ स्टिल झुसले चाहिँ रगेटी रगेटी बाहिर त हामीले चाहिँ भाँडाकुँडा सफा गरे जस्तै चाहिँ यसले चाहिँ हाम्रो शरीरमा लुकेर बसेको उसलाई चाहिँ स्टिल झुसले मारे के अरे सफा गरे जस्तै गर्दै चाहिँ हाम्रो शरीरदेखि चाहिँ स्टिल झुस लाएर चाहिँ बाहिर फ्याँक्ने काम चाहिँ यो गानोडर्माले होइन गर्छ। त्यही भएर चाहिँ हामी चाहिँ कन्जुस नगरिकन हाम्रो स्वास्थ्यलाई होइन स्वास्थ्यको लागि चाहिँ धेरै नखाउँ, महिनामा होइन निरोगी छौँ 2-3 महिनामा एक प्याकेट खाउँ होइन, एक डब्बा खाउँ। यदि होइन अब रोगी नै मै जस्तो भए त महिनै पछि खाउँ, खाएको पैसा आउँछ होइन। यो कुरो पनि म पनि भन्छु होइन, अरू कुनै पनि यस्तो कम्पनी छैन कि खाएको पैसा दिने, तर डिएक्सन क्षेत्र डिएक्सन प्लेटफर्म यस्तो छ कि खाँदै गर्दा होइन स्वास्थ्य हुँदै गर्दा खाएको पैसा पनि पाइने ठाउँ भनेको मात्र डिएक्सन छ। त्यही भएर चाहिँ डिएक्सनलाई चाहिँ के पनि भन्न चाहन्छु भने डिएक्सनको प्रडक्ट चाहिँ मेरो लागि चाहिँ अब स्वास्थ्य यो त मेरो वरदानै हो। तर जसले के अरे यो होइन अब 10-10 वर्षसम्म चाहिँ के अरे रिसर्च गरेर ल्याइदिनु भयो, उहाँ त झन् मेरो भगवान भगवान होइन, यति जप्छु कि म उहाँको यतिको कारणले गर्दा चाहिँ म अहिले चाहिँ लगभग अब 95% हेल्दी भइसकेको छु भनेपछि अब म आफैले यति धेरै खुसी छु कि डिएक्सनमा आउनु पाउनु नै मेरो सबैभन्दा ठुलो मेरो भाग्य, मेरो बाँच्ने दिन रहेछ भन्ने। तर धेरै जस्तो मुटु रोगीहरू चाहिँ डिएक्सनमा नआएको मुटु रोगीहरू चाहिँ के हुनुहुन्छ भने जब 1 महिना 2 महिना 3 महिना खाँदै गऱ्यो त्यो के अरे औषधिले अझै डोज बढाउँदै डोज बढाउँदै निर्मूल नभइकन डोज थपेर डोज बढाएरै चाहिँ आफ्नो लाइफ आफ्नो के अरे ऊ चाहिँ सिध्याएको मैले देखेको छु होइन। हाम्रै घर छेउमा एकजना अजी हुनुहुन्थ्यो, उहाँ अजी पनि जुन बेला मैले देखेँ 20 वर्षसम्म चाहिँ मुटु रोगी हुनुहुन्थ्यो, औषधि खाएर डोज बढाएर डोज बढाएर चाहिँ त्यतिकै सिधिनु भयो। तर म चाहिँ यो अवस्थामा पुग्नु पाइनँ कि अगाडि नै मैले के अरे जुन बेला अब अगाडि नै चाहिँ नभनौँ, किनभने रोगी भइसकेपछि पनि मैले डिएक्सन पाएँ, डिएक्सनको यो फुड सप्लिमेन्ट चाहिँ मैले होइन अँगाल्नु पाएँ। त्यही भएर चाहिँ म चाहिँ अब चाहिँ के भन्न चाहन्छु भने निरोगीले खाए झन् निरोगी, रोगीले खायो भने चाहिँ रोगबाट मुक्त हुने के अरे प्रडक्टहरू खानाहरू चाहिँ डिएक्सनमा मात्रै छ। त्यही भएर चाहिँ हामी डिएक्सनलाई चाहिँ यदि स्वास्थ्यलाई धेरै माया गर्छौँ भने डिएक्सनको प्रडक्टलाई चाहिँ चाहे सुत्दा होस्, चाहे उठ्दा होस्, चाहे हिँड्दा होस्, चाहे जहाँ हुँदा चाहिँ हाम्रो साथमा चाहिँ जुन सकिन्छ जति सकिन्छ आफ्नो साथमा नै होइन रहोस् होइन भन्दै म चाहिँ आफ्नो हामी अब यसरी खाँदैछौँ होइन।
हुन्छ सर।
म पनि अहिले यहाँ चाहिँ अब सबैजना अलिकति फिडब्याक पनि आइरहेको हुनसक्छ होइन, माथिल्लोपट्टि अलिकति कस्टमरहरू पनि छन् होइन, अब हल्ला पनि भइरहेछ होइन, यहाँ अगाडि पछाडिबाट हल्ला त भइरहेछ, किनभने यहाँ म चाहिँ एउटा सानो खाजा घर भएको कारणले गर्दा चाहिँ होइन अब यहाँ कस्टमरहरू पनि हुनुहुन्छ। म चाहिँ एउटा साइडमा एउटा कोठामा बसेर चाहिँ म आफ्नो ऊ चाहिँ के अरे आफ्नो अनुभव चाहिँ साझा गरिरहेको छु होइन। म चाहिँ फेरि फेरि पनि के अरे यसरी हजुरहरूले चाहिँ समय दिनुभयो भने चाहिँ पक्कै पनि मेरो नयाँ अनुभव होइन लिएर आउने नै छु भन्दै आजको मेरो यो टुटेको फुटेको उयोलाई चाहिँ सबैजनाले चाहिँ होइन अब अवश्य पनि यो लिम्बूको छोरा हो, मिलाउनु सकेन, बोली प्रष्ट भएन भनेर अवश्य पनि मिलाएर बुझिदिनुहुन्छ भन्ने पूर्ण विश्वास लिएको छु। अहिले मैले बोल्दै गरेको माइक्रोफोन चाहिँ हाम्रो ग्रेट गुरु एसआर राजेन्द्र साई सरलाई नै मैले चाहिँ यो माइक्रोफोन चाहिँ हस्तान्तरण गर्न चाहन्छु। नमस्ते, ह्याप्पी गुड मर्निङ डिएक्सन, जय गानोडर्मा।
धेरै धेरै धन्यवाद हाम्रो केएसए राजेन्द्र लिम्बू सर, अति।